नमस्कार, बीएम टिच नेपालमा स्वागत छ। म मनिष रायमाझी। साथीहरू, अब म एउटा वेबसाइट डेभलपमेन्टको कोर्स गर्नको लागि हामीलाई बेसिक चाहिने HTML को कोर्स म यहाँहरूलाई धेरै पार्टहरूमा पार्ट 1 पार्ट 2 बनाउँदै गर्नेछु। ओके, त्यो हामीलाई HTML गर्नको लागि एकदम best text editor Sublime Text म डाउनलोड गर्न गइरहेको छु। ओके, त्यो डाउनलोड गरेर म त्यसपछि त्यसमा मैले सबै HTML गर्नेछु। एकदम सजिलो पनि छ। हामीले अब अरू टेक्स्ट एडिटरहरू पनि छ हामीले युज गर्नको लागि, बट यो सबलाइम टेक्स्ट अलि इजी पनि छ। ओके, म सबलाइम टेक्स्ट डाउनलोड गर्दैछु। हजुरहरूले पनि यसलाई युज गरेर हेर्नुहोस्, एकदम सजिलो छ। त्यसपछि हामीले यसमा HTML को कुराहरू गर्दै जान्छौँ, बेसिक HTML अनि त्यसपछि CSS अनि फेरि जाभास्क्रिप्ट युज गरेर एउटा अब वेब्स डेभलपमेन्टको कोर्स गर्नको लागि यो तिनवटा कुराहरू एकदम इम्पोर्टेन्ट छ। सो हामीले यसमा कसरी गर्ने, के गर्ने, अब त्यो स्टेप बाई स्टेप जान्छौँ। Okay, Sublime Text SUBLIME Sublime Text download भनेको छ, टेक्स्ट 3। अब एउटा सबलाइम टेक्स्ट मात्र हानेपछि भइहाल्छ। ओके, यहाँनिर फर्स्ट डाउनलोड अप्सन छ। ओके, क्लिक it. Then अब यहाँनिर 64 बिट अपरेटिङ सिस्टम हो कि 32 बिट अपरेटिङ सिस्टम हो आफ्नो कम्प्युटर, त्यही अनुसारले डाउनलोड गर्नु होला। मेरो 64 बिटको हो। So I am going to download Windows portable version 64 bit. Okay, Windows 64 बिटको यहाँ डाउनलोड हुँदैछ। ओके, it takes time. एकदमै इजी हुन्छ यसमा। हामीलाई वेबसाइट गर्नको लागि हामीले जुन HTML गर्छौँ, CSS गर्छौँ, एकदम इजी छ। ओके, यो म डाउनलोड गरिसकेपछि यसलाई ओपन गरेर देखाउँछु अनि हामीले अर्को भिडियोबाट नेक्स्ट कन्टेन्ट स्टार्ट गर्छौँ, जुन HTML बाट स्टार्ट गर्छौँ। ओके, यो कम्प्लिट हुँदैछ यहाँनिर। ओके, यो कम्प्लिट भइसकेपछि हामी यसको डिफल्ट फोल्डरमा जान सक्छौँ। यहाँनिर डाउनलोड भन्ने फोल्डरमा गएर बस्छ डिफल्ट। यहाँ सबलाइम टेक्स्ट भन्ने छ, यसलाई मैले डबल क्लिक गरेर मेरो कम्प्युटरमा यसलाई म इन्स्टल गर्छु है त। ओके, यसले केही टाइम लिन्छ। ओके, टाइम यहाँनिर यसलाई यस गर्नु पर्यो अनि इन्स्टल हुन थाल्छ है त हाम्रो कम्प्युटरमा। Then next गरिदिउँ, त्यसलाई डिफल्ट छोडिदिउँ जस्तो छ त्यस्तै। नेक्स्ट, नेक्स्ट अनि इन्स्टल, अनि यो हाम्रो कम्प्युटरमा इन्स्टल हुँदैछ। Then finish. Okay, अब यहाँनिरबाट हामीले सर्च गर्न सक्छौँ सबलाइम टेक्स्ट हाम्रो कम्प्युटरमा इन्स्टल भइसकेको छ। SUBLIME Sublime, यहाँबाट म ओपन गर्छु। ओके, अझै डाउनलोड भएको छैन भन्छ यसले। ओके, फेरि डाउनलोड गरौँ एकचोटि। हुनुपर्ने हो इन्स्टल त, रेडी टु इन्स्टल भनिरहेको छ, install preparing to install. Okay, यो फेरि इन्स्टल हुँदैछ। यो खै के भयो? ओके, अब चाहिँ पक्कै पनि भयो कि फिनिस। SUBLIME Sublime Text 3 भनेर यसरी आउँछ। मैले यसलाई राइट क्लिक गरेर पिन टु स्टार टास्क बारमा लिएर सजिलो हुन्छ, मैले सजिलो हुन्छ, पछि सजिलो हुन्छ है त। यहाँ टास्क बारमा लिएर राखिसकेपछि यो तलपट्टि आएर बस्छ। यसलाई क्लिक गरिसकेपछि हामी डाइरेक्ट यहीँबाट ओपन गर्न सक्छौँ, त्यो पटक पटक गएर त्यहाँ सर्च गरिरहनु पर्दैन। ओके, अब यसलाई ओपन गर्नको लागि क्लिक गर्नु पर्यो। Then यसको इन्टरफेस अब फर्स्ट पेज यस्तो देखिन्छ। हामीले यहाँबाट यसलाई मैले अलिक क्यान्सल गरेँ, अपडेट भर्जन भनिरहेको छ। हामीले यहाँनिर HTML कोडहरू हान्ने एकदम सजिलो छ। HTML हामीले यसमा सबै कोडहरू गर्दै जान्छौँ। ओके, यसमा योभन्दा पहिला हामीले कुनै एउटा फाइल सेभ गरेर त्यसमा गर्न थाल्यो भने एकदमै इजी हुन्छ। हामीले त्यहाँ कोडहरू पनि कलरफुलमा आउँछ। अनि फेरि स्टार्ट HTML को स्टार्ट हान्ने बित्तिकै त्यसको बेसिक कन्टेन्टहरू ट्यागहरू आफै आइदिन्छ। मैले यसलाई सेभ गर्छु। ओके, यसको लागि मैले एउटा छुट्टै फोल्डर बनाउँछु। ओके, लोकल डिस्क एफमा गएर बनाएँ। ओके, यहाँनिर धेरै फोल्डरहरू छ। मैले यसमा गएर एउटा न्यू फोल्डर क्रिएट गर्छु। ओके, लर्न HTML भनेर फोल्डर क्रिएट गरेँ। Then अब यो फोल्डरभित्र मैले जति पनि काम गर्छु अब फाइलहरू यसैमा सेभ गर्छु। ओके, फर्स्टमा index.html भनेर एउटा मैले फर्स्ट फाइल बनाएँ अनि त्यसलाई सेभ गरेँ। अनि त्यो सेभ गर्न बित्तिकै फाइलको नेम यहाँनिर आउँछ। अब मैले यस्तो अब HTML हान्नु पर्यो भने HTML त्यहाँ आफै आएको छ, इन्टर गर्न बित्तिकै यसको डिटेल सबै आउँछ कि मैले यहाँ केही पनि गर्नु पर्दैन। यसको सानो देखियो भने कन्ट्रोल प्लस गऱ्यो भने यो अलि फन्ट बढ्छ। ओके, अब हामीले यसपछि नेक्स्ट भिडियोमा म अब यो HTML कसरी स्टार्ट गर्ने, हामीले अब फर्दर अब स्टार्ट गर्दाखेरि HTML को बेसिक ट्यागहरू त्यो सबै कुराहरूको इन्फर्मेसन दिँदै जानेछु, त्यो गर्दै जानेछु। ओके, आजको लागि यति। Thank you for watching this. Don't forget to subscribe. Okay, see you in next video.